अठै मेरो दिदी हेर्न त पारी के हो त्यो कुम्लामा। वाउ मलाई के हो कि यस्तो मलाई मायै नगर्ने। ए खाइदे दिउ लियो। Hello everyone, good morning, welcome back to my new video. म चाहिँ भर्खरै उठेको। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ है। म चाहिँ अझै मुख पनि धोएको छुइनँ। उठ्दा बित्तिकै यसो आगोतिर आगो ताप्दै बसेको छु। अनि सो म उठ्दा चाहिँ हजुरआमाले तरकारी पकाएर सक्नुभएको रहेछ, तरकारी डोस्नु भएको रहेछ। अनि सीताजी हेलो भनिदियो यतातिर, सन्चै छु हो? हजुरआमा हेलो भनिदिनुहोस्। कान्छु भाइ सन्चै हुनुहुन्छ नि सबैजना?
सबैजना सन्चै आरामै भएर उठेका छन्।
ए अनि म चाहिँ भर्खर उठेको। अनि म भर्खर उठ्दाखेरि चाहिँ बुढीले यहाँनिर सरसफाइ गरेर यहाँनिर पुरा लिपेर सब क्लिन पारेर रहेछन् मेरो बुढीले होइन। म चाहिँ अलिकति आज ढिलो उठेँ किनभने राति सपना यति नराम्रो देखेँ कि हजुरआमा जेसिबीमा गएर रहेछु रे, जेसिबीको हुटमा चढाएर रहेछु रे। म त जेसिबी पल्टेछ हेर्नु, म त खसेछु हेर्नु, खसेर कस्तो भएको थियो रातभरि त्यही सम्झेर निदै लागेन।
डोजरमा
त्यहाँबाट बिहान पछि पनि निद आएछु।
गर कटुनी
जेसिबीबाट खसेछु कि माथि टुप्पामा चढाएर छु बसको हुट जस्तै मारे समातेर छु। त्यो उसमा हल्का त्यो खाल्टामा पनि स्पिड हिँडाले ड्राइभरले, ड्राइभर फेरि त्यो मेरै साथी रहेछ क्या माथि केशव दाई भन्ने। त्यसले स्पिड त्यो खाल्टामा पनि स्पिड हिँडाले त उछुट्टिने गाडी, त्यहाँबाट स्पिड हिँडाले गाडी उछुट सर लगाइ जाक्के कसो चापिन त्यो उसले त्यही अलिक थाहै पार्नु फरक यता फर्किस बल्ल च्यापेन, नत्र त्यो भर्ल्याङ पल्टेर नि म चाप्न त बाँचे निदै लाइन। यता फर्किन्छु निद लाग्दैन, यता फर्किन्छु आङ पाट्या छ ओहो।
स्वाङ पार्नु नआउने कुरा पोखरको सुट लाग्यो नाक
त्यही भएर म आज अलि ढिलो उठेँ होइन। उठ्दाखेरि चाहिँ बुढीले सबै काम भएको रहेछन् मेरो बुढीले। हजुरआमाले चाहिँ बिहानै चुल्हामा बसेर जाडोमा होइन आगो ताप्दै खाना बनाइदिनुहुन्छ होइन। अब बुढीले बाहिरको कामहरू गर्छन्, लिप्ने घस्ने होइन। मेरो भाइले पनि अब ट्याक्क लाएर बस्ने, सके काम गरिदिन्छ यताउता। म चाहिँ अलिकति ढिलो उठेँ। सो आज 2 दिन भयो हामीले
मैले काम गरिदिनु कति खुसी हुन्छ।
त्यो बजारदेखि त्यो बिउहरू छ नि तरकारीको बिउ त्यो रोपेको के अरे भिजाएको। आज चाहिँ अब वन जाँदैनौँ हामी आज, अब एकछिनपछि तल गएर गोडमेलहरू तिनी गर्छौँ अनि त्यो रोप्ने तयारी गर्छौँ।
Okay. Ungir.
सो त्यसको लागि है।
Okay. Ungir.
अनि के छ त सीताजी,
Okay.
यो टोपी पनि लगाऊ के,
Tamengar.
लगान्न क्या त घाम लाग्ने बेलामा बल्ल टोपी लगाएको लगाइन भन्नु थाल्यो।
Tamengar. Okay.
अनि थाहा हुन्छ नि त के गर्ने।
Ungir.
सो के यस्तै छ अब जाडो एकदम बढिरहेछ के है दिनको दिन। अब के गर्ने यार, मुख अझै धोइया छैन, यहाँ कस्तो कस्तो लागेर कपाल पनि यहाँ पुरै बढेर अब काट्ने भइसकेको छ। बुढीले त कपाल पाल्नुहोस् राजेश समाल अङ्कलको जस्तै भन्छन्, त्यहाँबाट म भन्छु कि म राजेश समाल त होइन, म सुभाष हुँ।
छे अङ्कल पो होला।
बरु तिमीले चाहिँ काटेर ऊ जस्तै बन भन्छु मैले। फेरि यता के अरे कताको मान्छे हुन्छन् नि अफ्रिकाको, साउथ अफ्रिकाको, त्यस्तै कपाल काटेर चट्ट बन भने मान्दै मान्दैन नि फेरि।
चोर
सो त्यही भएर अब कपाल काट्ने भएको छ।
किन त्यस्तो गरिरहनु भएको?
कपाल काट्ने भने हो समय मिलिरहेको छैन, कहिले के कहिले के यताउता हिँडडुल। अब घरको काम त गर्नु नै पर्यो, घरको काम पनि कहिले पनि सिद्धिने भएन। ए आमा केही नि होइन रहेछ वनको भारी, ए आमा बोक्न गाह्रो रहेछ मनको भारी। सो बिहानै उठ्दा बित्तिकै त्यो भोइस पनि मेरो खुल्या छैन भोलि होइन, कस्तो अर्कै भइरहेछ।
कुन गीत गाउनु भन्नु तपाईँलाई? तपाईँ भन्नु मेरै खुले अब।
अब बुढीको खुल्या छ, बुढीको सुनाऊँ न त एकचोटि ल।
ए
खोइ त खुल्या भनेपछि त गाउन पर्छ क्या।
त्यही मैले गाएको त तपाईँले छोप्नु भएर पछाडि गाउन
त्यही त अहिले पनि गाइदिउँ न त पुरा, नगाउने ल ठिक छ नि त। आगो तापिरहेछौँ। हजुरआमाले के को तरकारी बनाउनु? सागको? हजुर
खाने हो के हुने यस्तो डढेको।
के को तरकारी बनाउनु भयो भन्ने त के को भन्नु त के को। हजुरआमा फेरि अलिकति छिल्लिन्छ पक्छ पक्छ। तरकारी हेर्नु न कस्तो छ।
तरकारी जल्यो हेर्नुहोस् त नि, जले त अलिअलि अलिअलि जल्न जल्न।
जलेछ कि जले छैन फेरि होइन, हाल्दैन अब उतार्ने पानी हाल्न त मिठो।
तिमीले पकाएको हजुरआमाले?
हामी सबको हात फेरमा कान्छाले काट्ने, हजुरआमाले टिपिदिने, मैले
ए त्यस्तो छ त। औ पोल्ला है।
नगरौँ
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम भद्रकाली।
नगरौँ त डाँडो छ क्या।
तातो गराएको। सुन्नु न, यो त 2 दिन भएन र हामीले भिजाएको नि। कुही त कुहिया छैन नि हजुरआमा, केमा हाल्नु भयो त यो? छोट के गर्ने हजुरआमा यो? किन त्यसमा हालेको? हजुरआमा, ए हजुरआमा बोल्नुहोस् न, किन बोल्नु न र?
यहाँ लाउने हो कि झाल्नु?
ए हो त्यो भन्नुहोस् न, अब आफू बोल्दै बोल्नु न, मैले कति मोयाले कति मोया भनेर भन्छु। लाउने भन्नु न, अनि कस्तो बोली फुकाउनु नि ढिलो हुन्छ त अब उही नातिलाई।
लाउने हो कि लाउनु?
हजुरआमा नातिनीले पनि त्यस्तै, नाति पनि त्यस्तै।
ला यो त्यहाँ झाल्नु ला त।
अनि यो चाहिँ 2 दिन भयो नि हजुरआमा, कुइन त कुहिया छैन नि, कुहिया छैन, झन् चाँडै उम्रिन्छ भिजियाको। हामीले अस्ति यो गोबी, गोबी, यो गोबी, अनि अर्को गोबी खोइ त
यो के हो रे? यो
दुइटैमा मिक्स गरे आएर
होइन,
दुइटै के? यी यहाँ छ, यहाँ आस्न आस्न। ए यो फुलकोपी, फुलकोपी, यो फुलकोपी हो, यो बन्दाकोपी, यो वालामा तपाएर लगाउँछौँ कि हामीले, ट्याक्क उम्रेपछि लगाइदिउँला है।
त पारेर
हामीले बन्दाकोपी, यो बन्दाकोपी, अनि बोडी, अनि यो छोटो बोडी, यो लामो बोडी, यो र योमा कुन लामो कुन छोटो थाहा भएन।
यो त तिम्रो होइन।
अनि यो चाहिँ सिमी, अनि यो चाहिँ प्याजको, अनि यो चाहिँ काँकरी, अनि बन्दाकोपी, यो टक्क है मिलाएर ल्याएको छौँ कि हामीले है। अरूको उम्रेर खाने बेला भइसक्यो, हामीले बल्ल बिउ छर्दा चेकिङ हो, चेकिङ हो कि अलिक पछिसम्म हुन्छ नि, हामी बेसी सिजनमा हुन्छ, अरूले खाएर सकिएपछि नहुने बेला हामीले खान्छौँ कि रमाइलो हुन्छ होइन हजुरआमा? हो। अहिले हामी खेतमा आएको छौँ है। अनि उ गर्नभन्दा अगाडि के अरे बिउहरू छर्नभन्दा अगाडि पहिले चाहिँ यहाँ चाहिँ जिलोटोन पर्छ होइन, मसिनरी खनेर, हेर्नु त मसिनरी खनेर अनि टक्क लाएर मल छर्दैछिन् मेरो बुढीले। हेर्नु त मेरो बुढीले माइतमा कहिले मल यसरी छोयो होला नि, हेर्नु त मेरो बुढीले चट्ट लाएर आज मलहरू तरकारीको लागि मलहरू छर्दैछन् मेरो बुढीले। माइतमा जस्तो त हुँदैन नि त होइन, के गर्ने घरमा त। अब जब अर्का घर आइसकेपछि धेरै जिम्मेवारीहरू निभाउनु पर्छ होइन। घरमा त बाबुआमाले, दाजुभाइले, दिदीहरूले कसैले भनेको नटेरेर पनि हिँड्न अब सजिलो हुन्छ। सबैको त्यस्तै हो, त्यो हर कोहीको होइन, हर कोहीको हो, यिनको मात्रै होइन। सो अब बुहारी भइसकेपछि हर कुराहरू निभाउनु पर्छ, जिम्मेवारी धेरै आफूमाथि जिम्मेवारी आउँछ के। सो त्यसको लागि होइन त बुढीले कहिले छोयो होला नि मल भन्छु कि म त होइन बुढी? हेलो बुढी, कस्तो लागिरहेछ? राम्रो। अनि यहाँ चाहिँ हामीले धेरै तरकारीहरू ल्याएको छौँ नि त, यो बिउहरू। सो त्यसको लागि हामीले चाहिँ सबै एकै ठाउँ गराउँछौँ, पछि ठुला ठुला भए पनि चाहिँ सार्छौँ है। बाँझो धेरै छ खेतहरू, अनि त्यसको लागि पहिले चाहिँ बिउ यिनी मसिना बिउहरू यहाँनिर छ सबै। अनि यहाँनिर चाहिँ यहाँ यतिमा बिउ राख्छौँ है। अनि बुढीले मल छर्दैछन्। मल पुगेन? पुग्यो। खोइ त उतापट्टि खाली छ अलिकति त,
लाउने हो र क्या यत्रो खुर्सानी त लाउन
खै त। ए बिउ राख्ने पछि आएर सारमला नि, ठुलो भयो भने
ठुलो हो क्या, यो ढुङ्गो लगाइदिने।
त्यो त पछि सारमला के, ठुलो भएपछि अन्त अन्त सारमला। अहिले ल यति गरौँ। के गर्ने, काम चाहिँ गर्नुपर्छ है गाउँघरमा। मैले सोध्छु कि बुढीले कहिलेकाहीँ हो बुढीले यस्तो काम गर्यो होला नि र कहिले बारी होइन घाँसका दाउराका बारी काटेर बोक्यो होला नि र उकाली ओह्राली गऱ्यो होला नि र होइन। अब यसरी हेर्नु त मलहरू छितेरिरहेको छिन्, यसरी खेत खनिरहेको छिन् होइन, मल कहिले छोयो होला नि र फाल्यो होला नि र भन्ने सोध्छु कि के गर्ने होइन। अब काम त गर्नु नै पर्छ, तर काम सानो ठुलो हुँदैन है। अरूको काम गर्नु र आफ्नो काम गर्नुमा धेरै फरक हुन्छ। सो
आफ्नै काम गर्ने, आफ्नै पाखुरी लडाएर खाने है। सो मैले चाहिँ त्यही भन्छु होइन बुढी? यस। हामीसँग के के छ थाहा छ? यो एउटा बोडी, अनि यो सिमी, काँक्रा, अनि ऊ के भन्छ भने प्याजको, अनि यो गोबी, अनि यो पनि गोबी, अनि यो बोडी, बोडी पनि छुट्टै छुट्टै छ, गोबी पनि फुलकोपी र नफुलकोपी पनि छ। अब चाहिँ हामी यति वनमा लगाउँछौँ। सो पारिसबाट यता गरे यहाँ बिउ मात्र राख्ने, पछि ठुलो भएपछि सार्ने होइन बुढी? अब चाहिँ हामीले सब रेडी पारिसकेका छौँ। अनि बुढीले चाहिँ यहाँ काँकरी के लगाउनु लाग्यो? काँकरी खै कस्तो लगाएको छ नि हेरौँ है। त्यस्तरी हो। उता चाहिँ हामीले गोपीहरू लगायौँ है, यहाँनिर ठ्याक्क चिन्ह चिन्ह गराएको छौँ। ठ्याक्क लगाएर यो सिमी छ यहाँनिर है। बुढीले लगाउँदैछिन्, म पनि लगाउनु पर्यो नि त है। केले लगाउँ त मैले? एउटा काँठोले लगाऊँ है त यहाँनिर क्वापेर यस्तो ट्याक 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 गराउने, फेरि यो लगाइदिन्छु है त। एक घन्टा डाँडा गराउने कि दुई दुईटाबाट बुढी? दुई दुईटाबाट? ल दुईटाबाट गरिदिएछु। होइन एक घन्टा गराउँ पछि फेरि झ्याउ हुन्छ।
सार्ने त हो कि रुरीले गराउनु।
ए सार्ने हो नि त, सही बात। फेरि नजिक नजिक गराए पनि हुन्छ, पछि सार्ने त। अरे औँलाले गराउँदै लगाउँदै गरे हुन्छ। स्याट्ट लाएर बुढीले हेर्नु न क्या दामी पारा लगाइरहेको छिन् सिमी। सिमी हो बुढी त्यो, पछि बेर्ना सार्ने होइन, जसरी गराइने हुन्छ सर। बुढीको स्टाइल नै फरक छ कि है। बरैलै उम्रिन्छ नि बुढी पक्का। के हुन्छ? चराले खान्छ, किन खाला चराले? बिउहरू हो कि बिउ पछि सारिदिने हो। त्यही भएर हामीले यसरी गराएको छौँ। पछि चाहिँ अहिले उमार्ने मात्रै हो, काँक्रा, सिमी अनि गोपी, प्याज सबै यसरी गराएको छौँ। अनि पछि अलिकति ठुलो भयो भने चाहिँ त्यसलाई अलिकति हुर्केपछि सारिदिने हो। यहाँ बाँधो छ, अनि माथि माथि उतातिर तिनवटा गरा, दुई तिनवटा गराभरि मैले गहुँ छरिदिएको छु पारीतिर। अनि अब सबै गराएर के काम होइन, त्यही भएर थोरै जति अब यिनी बिउहरू यिनी अब कति पुग्छ नपुगे जति फेरि अरू कतिपय फेरि अब बिउ अझ आजभोलि त अब कतिपयले खाने पनि भइसक्यो, हामीले बल्ल गर्दैछौँ। अब कोही फेरि अब सबै पुग्ने कुरा त भएन यो खेतमा होइन, कति फेरि बिउ किनेर लिएर उम्रियाको रेडी भएको लिएर लगाइदिनु पर्ला होइन बुढी? हामीले के गरेका छौँ भनेपछि यो लगाइसकेपछि उप्राडा छाप राखेका छौँ। विशेष गरी त यो असुराको राख्दा एकदम राम्रो हुन्छ। यो असुरा कतै कतै धेरै गराएन होइन, अलिअलि असुरा पनि मिक्स छ, किनभने छाप राख्ने जरुरत त छैन थियो, तर के गर्ने घर माथि छ, तर आउँदाखेरि चराले खाइदिन्छ होइन। विशेष गरी त मलको लागि यो छाप राख्ने भनेको विशेष गरी असुराको राम्रो हुन्छ। अनि तर आवश्यकता थिएन मल, हामीले रासायनिक मल राख्न एकदम नराम्रो हो है। हामीले चाहिँ एकदम अब घरमा गोरु छ, गोरुले गोब्राको मलहरू थुप्रै हुन्छ, त्यसको लागि हामीले मल अर्ग्यानिक मल है, ऊभन्दा रासायनिक मल त राम्रो हुँदैन है। त्यही भएर गाउँघरमा एकदम टक्क लाएर हाम्रै घरमा पालेको घरपालुवा जनावर गोरुको मल यहाँनिर मलको रूपमा प्रयोग गरेका छौँ भने, अनि उप्रार चाहिँ चराले खान्छ भनेर छापोको प्रयोग गरेका छौँ, नत्र फेरि चराले केही पनि रहन दिन्न होइन बुढी? सक्यो हाम्रो यहाँ यो कटोराहरू कति कहाँ छ यिनी सबमा बिउ ल्याएको होइन। ए त्यही बोरामा हालिदिउँ,
कहाँ बोरामा हाल्ने भयो कि पखाला लाग्ने हो?
खला लगाउने हो। ए माथि गएर घर घर माझ्ने कि बुढी?
भाँडामा पर्दैन क्या बोरा।
अनि किन घर घर माझौँ लाग्यो? ल म यिनी बोराहरू नाम्लोहरू फरुवाहरू लिएर आउँछु, तिमी हिँड्दै गर है। हामीले चाहिँ सक्यौँ है, क्लिन भइसक्यो यहाँनिर। यिनी अब चाहिँ यहाँ लगभग 15 दिन लाग्छ कि 10 दिन कहिले उम्रिन्छ, उम्रेपछि बल्ल सार्ने यिनी पुरा यिनी खेतहरू छ यिनीमा।
हजुरआमा के खान लानु पर्यो?
भात खानु लाग्छ।
भात खान? किन कटरामा बोटकामा खान लानु भएको छ त? हजुरआमा थाल पाउनु भएन कि कस्तो हो कि थोरै?
यसमा खाने आएर।
ए कि मिठो चोखो बनाउनु भएको छ र कुटुक्क खान लानु भएको छ? हामी तल खेतमा जाने, तपाईँले यहाँ कुटुक्क बनाएर खाने।
मिठो मिठो हो।
हामीले तल त त्यही उ गरिदिएको छौँ, सबै टाढा टाढा लगाएको छैनौँ, एकै ठाउँ बिउ छरे जस्तो छरे छौँ। पछि हल्का ठुलो हुर्केपछि सार्ने भनेर सबै काँक्रा पनि, बोडीहरू पनि, सेमी पनि, सबै गोपी सोपी प्याज सबै उम्रेपछि सार्ने भनेर सबै एकै ठाउँ भन्नाले ठ्याक ठ्याक आफ्नो आफ्नो सिमानाभित्र। अब सेमीको छुट्टै, काँक्राहरूको छुट्टै, गोपी प्याज छुट्टै, एउटै गरामा सानो सानो ठाउँ गराउँदै गएर हुर्केपछि पछि ठुलो भएपछि अनि त्यसलाई सार्ने भनेर गरेको छु।
एउटी गरामा हो।
त्यही गराइने हुन्छ नि हजुर। किन थाहा छैन तपाईँलाई? झन् थाहा हुनु पर्छ। हजुरआमाले खाना खाँदै हुनुहुन्छ कटोरीमा, भोक लाग्यो होला के अरे है। अनि यता बुढीले सरसफाइ गरिरहेछिन् है। हजुरआमाले खानासाना पकाएको, बुढो मान्छेले अब सबै काम त अब खाना पकाउनेमा हेल्प गर्नुहुन्छ, अरू त किन गर्नु परेको छ र होइन। बुढो मान्छे त्यही पनि नगर्नु भन्दा भन्दा आफ्नो उसले पनि गर्नुहुन्छ। सो सीता झाडी लगाउँदैछिन् हजुरआमाले भनेको है। अनि फेरि हजुरआमा चाहिँ तल फेरि त्यो के को बिउहरू लगेर जानुभएको खेतमा छर्नको लागि खानासाना खाएर भ्याएर। हजुरआमाले आउँदा भन्नुभयो कि अलिकति भुस, अलिकति खरानी, अलिकति मल लिएर आइज गोरुको भन्नुभयो। सो त्यसको कारणले गर्दा मैले अब यहाँबाट भुस हाल्दैछु बाल्टीमा है। अब खै के हो यो मल हुन्छ अरे के। अब हजुरआमाले भनेको बुढो पाको मान्छेले भने मान्नै पर्यो। यो अलिकति यो भुस भयो होइन, अरे भुस धानको भुस। बुढीजी, बुढीलाई अलि सन्चो सन्चो छैन, रुङ्ग गरेको छिन् आज कुखुरा जस्तो बिचरा। अनि यहाँ चाहिँ म खरानी फेरि यहाँनिर हामीले लसुनहरूमा तिनमा गरेको छौँ नि त, रोग लाग्न छोड्छ अरे कि यो लसुन यहाँमाको यो अलिकति खरानी भयो होइन, दाउराको यो मल हुन्छ के, खरानी पनि दाउराबाट बन्यो नि त, अर्ग्यानिक हो यो मल, एक प्रकारको मल, रासायनिक मलभन्दा त गजब हुन्छ यो होइन। यो भयो होइन, यो मिसाएँ होइन। अब यसलाई लगाएर मल खाँदमा जान्छु म यस्तो प्रकारको तरिकाले। अब हजुरआमाले लगाइदिए बुद्धि हो यो। हजुरआमाले खेतमा गइसक्नु भएको छ अलरेडी। अब यो भयो है ट्याक्क। यो फेरि हजुरआमा लगाइदिए बुद्धि हो है। हजुरआमाले अलरेडी गइसक्नु भएको छ हजुरआमा उ गर्नको लागि खेतमा, ल लिएर आइजाऊ म यिनी बिउ पतलाहरू लगेर जान्छु भनेर हजुरआमा पहिले नै गइसक्नु भएको छ। अब हामी लगेर जाने हो बुढाबुढी है। अनि बुढीलाई चाहिँ खासै सन्चो पनि छैन आज, किन हो है। यतातिर पुरा रुङ्ग परेर बसेको छिन्। महा सन्चो लाग्छ अब के भयो क्या होइ तुमको कुछ होइगी। चलो चम्खेरतिर सुस्त सुस्त बसेर हेरौली, म छर्छु हजुरआमा लगाइदिए बुद्धिबाट है। ल आइज के रेस्ट गर्छु, सुत सुत सुत्या। बुढी यस्तो छिन्, सुत भन्दा बित्तिकै सुत्छिन्। यहाँनिर छ यो भुस खरानी अनि ऊ मिक्स भएको मल। ओहो बुढी छितार्नु त होला र होइन। या मल भुस खरानी बुढीले ड्रेसिङ पारेर म्याउ तरिकाले यस्तरी यस्तरी गर्नुपर्छ यस्तरी। ए बुढी त जाऊ है, भाग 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 एट भइगयो। यस्तै त होला र होइन। मल त क्षेत्रीय हो लगाउने क्लास अब चाहिँ लगाउने है बुढी। ल म खनिदिन्छु नि, तिमीले लगाऊ है। अब चाहिँ त्यही थोरै भए पनि ए यताबाट यता नहालेन, यहाँ मैले लगाएको छैन कि, यताबाट लगाउनु सुरु गरेको है।
केही हुन्न के।
या मैले खनिदिने, मेरो बुढीले चाहिँ या लगाइदिन्छन् है बुढी। च्याक च्याक तरिकाले
थोरै भए पनि भइहाल्छ कि होइन बुढी? लगाऊ लगाऊ, चाँडै उम्रिन्छ कि सिधा गरेर फेरि लसुन फेरि सिधा जता टुप्पा हुन्छ त्यतैबाट रोप्छौँ नि। हो गई, थोरै भए पनि तर अर्कोचोटि बिउ फर्को छ नि त होइन। थोरै भए पनि लसुन लगाइयो है। ल जमिन, चलो घर पे चलते हैं अब लोग, हामी अब लोग नहीं हम लोग। चलो फिर होइन, हिलै हिलो छ नि, पुरै पानी पुरै पसिसक्यो, पानी लगाएर कुनाले लगाइदिएछ यार, पानी पुरै हिलो भएको हेर त।
बाहिर बाहिर
मान्छेले पानी हाल्दै रहेछन् क्या, उतापट्टि लग्ने बेला आफ्नो लग्ने बेला हाम्रो पनि पानी रसाएर आएछ क्या है। आज हाम्रो यानि कि मेरो दिदी आउँदै हुनुहुन्छ, मेरो अनुषा दिदी आउँदै हुनुहुन्छ। सो त्यसको लागि म लिन जाँदैछु। मेरो दिदी जङ्गलको बाटो हुँदै आउनु हुँदैछ है। हुन त उताबाट पनि आइन्छ बजारदेखि हल्का अलिकति घुमाउरो पाराले टाढा पर्छ। सो त्यसको लागि दिदी सर्टकट हिँड्दै आउँदै हुनुहुन्छ भान्जालाई लिएर। मेरो कान्छी बहिनी दिवालीभन्दा अगाडि गएको थियो नि त। सो त्यसको लागि अब म र मेरो बुढी जाँदैछौँ। बुढी माथि तयार छिन् है। अनि हजुरआमासँग पर्मिसन लिन्छु म है। हजुरआमा के गर्न लानु भएको छ तपाईँ?
गोबी खन्न।
ओहो, किन रिसाउनु भयो यसरी? झड्कामा आउनुभयो त आवेशमा किन हो?
कान्न का मान्छे त झर्कुन त फर्कुन।
किन काम त नातिले पनि गर्छ नि त, तपाईँले किन देख्नुहुन्न, किन चित्त बुझ्नुहुन्न हजुरआमा? ल गोपी गोपी गोडबेल गर्न लानुभयो?
भयो।
ए यो चाँडै उम्रिन्छ नि हजुरआमा, अलि महत्त्व छ के। ल तपाईँको नातिनी र म दिदी आउनु भएको छ अरे, लामदाले आइपुग्नु भएको अरे, म लिन जान्छु होइन। अनि यो बन्चर लगेर गएको छौँ, यसो घारा सानो सानो बाटोमा भेट्यो भने जङ्गलमा म एउटा सानो सानो मुढा लिएर आउँछु है। ल म दिदीलाई लिएर आउँछु। ल सो गाइस, बुढी अड्ड्यो, बुढी र म जाँदैछौँ है। अनि बुढीले चाहिँ रुक न, बन्चरो बोकेकी छिन्। हेर्नुहोस् त, मेरो बुढीले बन्चरो बोकेका छिन्। दिदी र भान्जा आइसक्नु भएको छ है। हामी यता बाटोसम्म आएछौँ होइन, उता ऊ त्यो रोडदेखि आइरहनु भएको छ। सो मैले चाहिँ देखेँ, उहाँले देख्नु भएको छैन, हामीले स्वाट्ट देखेर स्वाट्ट यता पछाडि आउँछ कि होइन। बुढी चाहिँ हल्का सन्चो सन्चो छैन आज, खै किन, त्यही पनि कन्दै बस्दै गइरहेको छिन् है। दिदीहरू अब आइसक्नु भएको छ, रियाक्सन कस्तो हुन्छ है दिदीको। आहा, दिदी आउनुभयो, कतिखेर आउने हो कि?
त्यो यस्तो रुखमा पनि तार बाँध्नु मिल्ने रहेछ।
दिदी आइसक्यो, देखेन, लुकम कि लुकम के लुकम के, उफ पारी आइरहेको है, नआएर कि उता आएर कि उता आएर उता चट्ट लगाएर आउनु भएको छ।
जानु त
पारी आऊ कि आऊ आऊ कि आऊ कि।
म भागे नगर्नु।
अरे हामी आउँदैछौँ दिदी, आउँदैछौँ। मेरो भन्दा, ओ my God, मेरो भन्दा चस्मा लगाएकै कसै देखिरह्यो हो। ओ my God, हेर्नु त कठै मेरो दिदी, हेर्नु त पारी के हो त्यो कुम्लामा। हाय हाय मेरो दिदी, मेरो भान्जा, नमस्ते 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 नमस्ते।
हजुर।
ओ my God, हेर्नु त के छ दिदी। खै ढोक गरम, खै ढोक गरम, खै लिनु।
के
मेरो दिदी के लिएर आउनु भएको छ यिनी? तिहारमा पनि आउनु भएन, धेरैको आउनुभयो, अर्को लिनु, धेरैको आउनुभयो होइन।
के ल्याउने हो? तँलाई तिहारको पावर के त कपाल?
आहा, दिदीको आशीर्वाद लाग्यो। सन्चै हुनुहुन्छ घरतिर सबै?
अँ सन्चै छु।
कठै मेरो दिदी, मेरो भान्जा गरिदिउ ल। ल ए यो गरिदिएको, तिमीले त बिर्स्यौ कि भनेको थिएँ मैले।
त्यस्तो नगर के बाबु, मैले कस्तो भने अरे? नगर।
म गरिदिन्छु अब मलाई,
ल तिमीले गर अब।
बाइक आएको छ क्या?
तिमीले मार्छु मलाई। यतै हेर्नु हाम्रो भान्जा नि, मैले त बिर्सियो होला नि भान्जाले भनेको थिएँ होइन, तर भान्जाले बिर्सेको रहेनछन् है।
भान्जाले किन बिर्सिन, झन् सानो सानो मान्छे झन् बिर्सिनन् के र नि, चस्मा लागेर।
माइजूलाई
फेरि अलि राम्रोसँग राम्रोसँग गर।
माइजूलाई गरिदियो त भान्जा, माइजूलाई भरि मारे मलाई त हेर्नु, वाउ मलाई के हो कि यस्तो, मलाई मायै नगर्ने। ए मलाई त तँलाई त अरे ए भगवान् तिमी यस्तो गर्छौ। ल अब चाहिँ दिदी आउनु भएको छ, अब चाहिँ हामी घर जान्छौँ। बहिनी के छ, हाई भनिदियो यतातिर, मेनो भान्जा हाई भनिदियो यतातिर, हात हलाइदियो, हेलो भनिदियो, हेलो भनिदियो के,
हाई
हाई भनिदिउ के बाबु।
तपाईँले हेलो भनिदिनु ल।
हेलो।
ए दिदी त माई त पुरै के के लिएर आउनु भएको छ। ल ओके गाइस, अब हामी जान्छौँ घरतिर है त, छिटो छिटो जाऊँ है। हजुरआमाले त्यो ऊहरू कुटाइरहनु भएको थियो।
झोला बोक धौ भएको छ।
ए ल्याउनुहोस् यार, सरी दिदी है त, म त गफै गफमा भुलेछु। धौ भएको छ दिदी, पुरै पुरै लाटो हिसाबले धौ भएको छ, झोला बोक भन्नुहुन्छ बिचरा। भान्जाले माया गरेन नि, त्यही दुःख लागेको छ मेरो भान्जाले। सुन्तला देऊ, म देऊ देऊ लखारे हेब्बा लखारे।
छ्या के गरे आगे,
खाइदिए
त्यस्तै गर्छ भन्नु त थाहा छ।
खाइदिए खाइदिए देऊ देऊ।
लाउनुहोस् भन्नु के बाबु, लखा भन्दैनन्।
छ्या कस्तो खान नपाएको गर्न हो र खाएको तरिकाले खानु। छ्या
अब दिदीलाई ल्याउन गएको न्युमा सानो सानो घारा ल्याएको छु गाइस मैले है। दिदीहरू पछाडि आउँदै हुनुहुन्छ, आउनु आउनु हेर्नु, सीताले पनि हेर्नु न, मौकामा चौकाले सानो घारा उचालिछन् सीताले पनि, हेर त हे बरे।
आउने हिँड्दा त नि एकदम स्लिपर हुन
मेरी दिदी आउनुभयो, सीताले दाउरा लिएर आएको।
मलाई चस्मा दिएन, मैले ठुली गर्दा खै
मेनो भान्जा हेर त, नातिनी आएको हेर्नु है, या हेर त
ठुली गर्ने होइन, ठुली ठुली गरिदियो मामालाई।
हजुरआमाले के बनाउँदै हुनुहुन्छ। अहै बरे हजुरआमाले नातिनी आएको।
ल
अब हेर्नु त, यहाँनिर प्याज काटेर यहाँनिर मासुहरू, अह लगेन खुर्पा
के खै खुर्पा लगाएर
पन्चर लग्यो क्या,
कहाँ हाल
पञ्चर हो।
खै त मैले
अनि हजुरआमाले यहाँ तरकारीहरू बनाइदिँदै हुनुहुन्छ। अब नातिनी आएको होइन, नातिनीलाई खुवाउने चट्ट हामी आउँदाखेरि त हेर त। आउनु दिदी, बस्नु दिदी, दिदी बस्नुहोस्,
कहाँ गयो र खुर्पा?
हुन्छ कहाँ हाल्छ?
बस्नु दिदी।
बाप्रे खुर्पा कहाँ गएर
चाहिँ कुखुरा
के छ
कान्छ?
होइन होइन यतातिर बस्नु, एउटा केले त
गुड गरम गुड
होइन, म यसरी बस्छु।
कहाँ छ यहाँ हेर त। सो हजुरआमाले चाहिँ अब भयो हजुरआमा म काट्छु चट्ट लगाएर कठै।
पछाडि जुत्ता खोल्नु, जुत्ता खोल्ने हौ।
बिचरा मेरो नातिनीको कति माया हो के, कति माया हो। ल ओके गाइस, अब नेक्स्ट भिडियोमा भेटौँला। दिदीलाई पनि सकुशल ल्याइसकेका छौँ। मेरो भान्जाले यति माया गर्छन् मलाई, ओ my God. ल अब चाहिँ नेक्स्ट भिडियोमा भ्लग होला।
भित्र पार्दैन। मलाई माया गर्दै गालामा।
केही गल्ती हुनसक्छ मबाट, यानि कि हामीबाट, पुरै फ्यामिलीबाट, तपाईँहरूले सल्लाह सुझाव दिनुहोला है।
ए म मान्दैन नि फेरि, अहिले फेरि म मिटिदिन्न नि।
त्यो कुरालाई हामी फलो गर्दै अगाडि बढ्नेछौँ भन्दै तपाईँहरूको माझबाट हामी पुरा फ्यामिली बिदाबारी हुन चाहन्छु गाइस।
तिमीमा
ल बाई दिदी, बबाई भनिदिनु।
बाई बाई।
ल हजुरआमा बबाई, हजुरआमा बबाई भनिदिनु त।
भान्जा के भान्जा, बाबु
बाबाई बाबा
सीता बबाई भनिदियो।
बाबु
मेरो भान्जा बबाई, बबाई भान्जा।
बाबा।
बाबु
ल भाइ।
बाई।
आहा।